निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
अनुहार नै मानिसको पहिचान हो, तर त्यही अनुहार बिग्रियो भने के हालत होला? एकजना यस्ती बच्ची छिन् जसको अनुहार बिस्तारै बाँदरको जस्तो हुन गइरहेको छ। यी बच्ची जहाँ पुग्छिन् त्यहाँ मानिसहरू उनलाई घुरेर हेर्छन्। बच्चीको पुरा अनुहार रौँले ढाकिएको छ। बिचरी बच्चीलाई मानिसहरू मंकी फेस भनी चिढ्याउँछन्। यी बच्चीको खास नाम सुपात्रा सासुफान हो। उनी अन्य सामान्य बच्चा जस्तै सबै काम गर्न सक्छिन्, तर अनौठो रोगका कारण उनको अनुहार चाहिँ फरक छ। यो रोगलाई अम्ब्रास सिन्ड्रोम वा हाइपरट्राइकोसिस भनिन्छ। अनुहारभरि अनि जिउभरि पनि रौँ पलाउँछ यो रोग लागेपछि। बच्चीलाई लेजर उपचार गरिएको भए पनि ठिक भएन। सुपात्राका पिता समरुङका अनुसार उनी जन्मिँदादेखि नै अस्वस्थ थिइन्। उनको नाकको दुवै प्वाल जम्मा 1 मिलिमिटर चौडा थियो। त्यसैले गर्दा उनलाई 3 महिनासम्म इन्क्युबेटरमा राखिएको थियो। उनी 10 महिनासम्म अस्पतालमा बसेकी थिइन्। नेपालमा पनि यस्तो रोग लागेकी महिला देवी बुढाथोकीको उपचार भएको खबर आएको थियो। दुलखाकी देवीका 3 सन्तानको पनि अनुहारमा रौँ पलाएको थियो। दर्शकवृन्द, हामी यस्ता अन्य थुप्रै सामग्रीहरू लिएर फेरि पनि आउने नै छौँ। तपाईँ पनि हाम्रो यस युट्युब च्यानललाई हेर्दै गर्नुहोला। मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ।